नमस्कार, देशसञ्चारको विशेष कार्यक्रमबाट म मित्रबन्धु पौडेल। आदरणीय दर्शकवृन्द, म केही महिनाको विश्रामपछि फेरि उपस्थित भएको छु। आजको कार्यक्रम जनस्वास्थ्य, उद्योग तथा जनचेतनासँग सम्बन्धित छ। यो कार्यक्रम केही अनुसन्धानमूलक र केही जनसरोकारसँग सम्बन्धित पनि छ। केही समस्याको उठान र समाधानका उपायसँग पनि केन्द्रित छ। यो कार्यक्रम तयार गर्न अगाडि मैले केही उद्योगका जिम्मेवार पदाधिकारी, जनरल फिजिसियन र फुड टेक्नोलोजीका औँलामा गर्न सकिने विशेषज्ञहरूसँग प्रत्यक्ष कुराकानी समेत गरेको थिएँ। ट्रान्सफ्याट र यसले ल्याएको बहसबारे। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सक्रियता यो महिना अलि बढी देखिएको छ। विशेषतः ट्रान्सफ्याटको सीमा, औद्योगिक ट्रान्सफ्याटको सीमा उद्योगहरूले नबढाउन् भन्ने विषयमा। सर्वप्रथम ट्रान्सफ्याट भनेको के हो, यसबारे चर्चा गरौँ। ट्रान्सफ्याट एक प्रकारको चिल्लो पदार्थ हो जुन दुई प्रकारको हुन्छ। एक प्राकृतिक ट्रान्सफ्याट र अर्को औद्योगिक ट्रान्सफ्याट। प्राकृतिक ट्रान्सफ्याट दुग्धजन्य तथा मासुजन्य पदार्थमा प्राकृतिक रूपमै पाइन्छ। जहाँसम्म औद्योगिक ट्रान्सफ्याटको प्रश्न छ, यो तरल वनस्पति तेललाई हाइड्रोजन ग्यासको सहयोगले जमाएर बनाइन्छ। त्यसकारण यसलाई पार्सियली हाइड्रोजेनेटेड ओइल पनि भनिन्छ। खानाको स्वाद बढाउन र खानालाई लामो समयसम्म बिग्रन नदिन उद्योगहरूमा यसको प्रयोग हुन्छ। बिस्किट, केक, पफ, मिठाई, डोनट आदिमा यो पाइन्छ अथवा यी खाद्य वस्तुको उत्पादनमा ट्रान्सफ्याटको प्रयोग हुन्छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम औद्योगिक ट्रान्सफ्याटको अधिकतम सीमा 2% भन्दा नबढेको हुनुपर्ने भन्ने प्रावधान छ। नेपालमा अनुगमन एक नियमित प्रक्रिया भन्दा पनि सस्तो लोकप्रियताका लागि गरिने गरेको अनेक उदाहरणहरू हामी पाउँछौँ। ती विशेष गरी राजनैतिक नेतृत्वमा पुगेकाहरूले बेला बेला गरेका छन्। पूर्व प्रधानमन्त्री मुगलिनका होटेलहरूमा अनुगमन गर्ने, मन्त्री सनासो र पिलास बोकेर बिजुलीका तार काट्ने अभ्यास अनि जनप्रतिनिधिहरू डोजरका साथ संरचना भत्काउने अनेक उदाहरणहरू हामी कहाँ छन्। ती सबैका आफ्आफ्नै कानुनसम्मत तथा विपरीत तर्क हुन सक्छन्। तर आजको यो कार्यक्रम चाहिँ यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट केही उद्योगहरूमा भएको अनुगमनसँग केन्द्रित छ र यो विभागले केही निश्चित उत्पादकबाट उत्पादित खाद्य पदार्थमा ट्रान्सफ्याटको प्रयोग निर्धारित 2% भन्दा बढी पाइएकोले उपर्युक्त ऐनको दफा 38(2) प्रावधान बमोजिम खाद्य पदार्थ बजारबाट फिर्ता गर्न र त्यो ब्याच नम्बरका खाद्य पदार्थ बिक्री वितरण नगर्न नगराउन विभागीय निर्णयअनुसार आदेश जारी गरेको अवस्था छ। त्यसअनुसार सम्बन्धित कम्पनी अहिलेलाई भनौँ न खजुरीकोले समेत B13A batch र B15A ब्याचका 28/10/2025 र 27/11/2025 उत्पादन भएका न्यून स्तरका पफ फिर्ता गरेको र उत्पादन बन्द गरेको अवस्था छ र कम्पनीले समेत अन्तर्राष्ट्रिय ल्याबमा नमुना परीक्षणका लागि पठाएको अवस्था छ। गुणस्तरीय खाद्य पदार्थ हुनुपर्ने भन्ने कुरामा प्रश्न रहेन। उद्योगहरूलाई विज्ञहरूबाट क्षमता वृद्धिका कार्यक्रम र सचेतना, त्यस्तै औद्योगिक उत्पादनहरूको परीक्षण अनि परीक्षणपछि समयसीमा निर्धारण गरेर ऐनलाई व्यवहारमा ल्याइयो या ल्याइएन। अहिलेको नेपालको अवस्थालाई हेर्दाखेरि त्यो ल्याइएको जस्तो लाग्दैन, किनभने ऐन धेरै पछि बन्यो। ऐन 2081 बन्यो। WHOले डोनेट गरेको उपकरण 7 महिना अगाडि आयो र यो अभ्यास सुरु भएको 2-3 महिना मात्र भयो। त्यसको ट्रान्सफ्याट मेजर गर्ने भनौँ न, त्यो अभियान सुरु भएको 2-3 महिना मात्र भयो। यो पूर्ण तयारी बिना हतारमा गरिएको फास्ट ट्र्याक अनुगमन जस्तो देखिन्छ। एकछिन ट्रान्सफ्याट कम गराउन भारतमा भएको अभ्यासबारे म बताउँछु। Department of Food Technology and Quality Control DFTQC का पूर्व निर्देशकका भनाइमा छिमेकी भारतमा ट्रान्सफ्याटी एसिड TFA को लिमिट फुड सप्लाईमा घटाउन राष्ट्रिय लक्ष्य निर्धारण गरिएको उदाहरण छ। Food Safety and Standards Authority of India FSSAI ले पहिलो पटक औपचारिक सीमा 2011मा तय गर्यो। त्यो सीमा 10% थियो अथवा 100 ग्राम बोसो या तेलमा TFA को लिमिट 10% निर्धारण गरियो। त्यसको 4 वर्षपछि त्यो सीमा 10%बाट 5%मा झारियो। 2015मा गरिएको यो माइलस्टोनलाई विशेष महत्त्वका साथ हेरिन्छ। त्यसको 6 वर्षपछि जनवरी 1 2021मा सबै तेल तथा बोसोजन्य पदार्थ जस्तै वनस्पति घिउ, मार्जरिन, बेकरी सर्टेनिङ आदिमा टिएफए लिमिट 3%मा झारियो र त्यसको 1 वर्षपछि अथवा जनवरी 1 2022मा टिएफए लिमिट 2%मा राखियो। यसबाट हामीले सिक्ने के हो त? पर्याप्त सीमा निर्धारण गरेर ऐनलाई व्यवहारमा ल्याउनु पर्दछ। सरकारवाला पक्षहरूसँग इन्फर्म डिबेट गरेर WHO को लक्ष्यमा पुग्न पर्याप्त गृहकार्य गर्नुपर्थ्यो, त्यो नभएको देखिन्छ। हतार हतार ऐन बनाउने, हतारमा मेसिन ल्याउने अनि बजार अनुगमन गरेर कारवाहीको डन्डा चलाउने यो कदम फास्ट ट्र्याकमा भएको हो भन्ने भन्न सकिन्छ। त्यति मात्र होइन, अहिले मसिनकै शुद्धता, ट्रान्सफ्याट मेजर गर्ने जुन मसिन छ त्यसको शुद्धता माथि पनि प्रश्न उठ्न थालेको छ। ट्रान्सफ्याट स्वास्थ्यका लागि हानिकारक हो। लगातार रूपमा ट्रान्सफ्याट भएका खाद्य पदार्थहरू खाइरहँदा लामो समयसम्म मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने कुरामा दुविधा छैन। मैले यसबारे जनरल फिजिसियन डाक्टर महेश दाहाललाई सोधेको थिएँ, यो ट्रान्सफ्याट के हो र कस्तो किसिमको तेल स्वास्थ्यका लागि राम्रो हुन्छ भनेर। कुन तेल राम्रो भन्दा पनि हामीले कसरी खाद्य पदार्थ तयार गरेका छौँ त्यो अनुसार तेल राम्रो नराम्रो भनिन्छ। जस्तो ओलिभ ओइल पनि हामीले रिहिट गरेपछि त्यो ट्रान्समा परिणत हुन्छ र त्यो पनि स्वास्थ्यकर मानिन्न। नर्मल्ली हामीले सलादमा ओलिभ ओइललाई र रूपमा नै प्रयोग गऱ्यौँ भने त्यो चाहिँ राम्रो तेलको रूपमा मानिन्छ। यो भनाइ डाक्टर महेश दाहालको हो। नर्मली हामीले सलादमा रको रूपमा राख्छौँ। त्यस्तै नर्मली हामीले घिउ भनौँ न, घिउ एकपटक तताएर त्यसलाई रिहिट नगरिकन खाने हो भने दिनमा एक चम्चा घिउ खाएर त्यसले कोलेस्ट्रोल बढाउँदैन भन्ने तर्क डाक्टर दाहालको छ। यदि त्यसलाई पनि रिहिट गरियो भने त्यो ट्रान्स फ्याटमा चेन्ज हुन्छ। त्यसले हाम्रो जिउमा एथेरोस्क्लेरोटिक डिजिज बढाउने डर हुन्छ। पफ र क्रोसन्टलाई एकातिर राखेर हामी अरू तेलमा तारेर खाने खाद्य पदार्थहरू परीक्षण गऱ्यौँ भने त्यसमा ट्रान्स फ्याट अधिक हुन्छ। जस्तै रिहिटेड तेलमा सेलरोटी, डुनोट, जेरी, पुरी, समोसा, लाखामारी आदि खाद्य पदार्थहरू एवं मासुजन्य रोस्टेड खाने कुराहरू जुन त्यसमा बनाइन्छ त्यो चाहिँ स्वास्थ्यका दृष्टिले पफ र क्रोसन्टभन्दा बढी हानिकारक हुन्छ भन्छन् विज्ञहरू। त्यसकारण मानव स्वास्थ्यप्रति सरकार संवेदन हुनु स्वागतयोग्य काम हो। त्यति हुँदाहुँदै जनता पनि आफ्नो स्वास्थ्यप्रति सजग हुनु आवश्यक छ। सरकारको कदमले उद्योगी व्यवसायीहरूको मनोबल नघटोस्, औँलामा गर्न सकिने स्वदेशी उत्पादकहरू नतर्सिउन्, भर्खर बामे सर्दै गरेका स्वदेशी उद्योगहरूमा ताला लाग्ने अवस्था आयो भने त्यसमा आश्रित हजारौँ नागरिकहरूको रोजगारी बन्द हुन सक्छ। त्यसकारण उद्योगहरूलाई सचेत गराउँदै उनीहरूको मनोबल नघटाउन राज्यले पहल गर्नु आवश्यक छ। उद्योगहरूले पनि जनस्वास्थ्यप्रति अत्यन्त संवेदनशील रहेर गुणस्तरयुक्त खाद्य पदार्थहरूको सकेभन्दा बढी प्रचार प्रसार गरी जनताको स्वास्थ्यमा विशेष ध्यान दिएको विश्वसनीयता बढाउन सके अहिलेको समस्या समाधानतर्फ जानेछ। द्वन्द्वले समस्यालाई झन चर्काउने र उद्योगीको मनोबल घटाउने मात्रै काम हुन्छ, जुन रोकिनु आवश्यक छ। यसतर्फ हाम्रो निगरानी रहिरहनेछ। आजलाई यो विशेष श्रृङ्खलाबाट यहीँ बिट मार्छु। धन्यवाद, नमस्कार।